कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज, म फेरि पनि दिव्य यो महाभारतको द्रोण पर्व कथा लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोला र यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ। हजुरहरू सबैलाई स्वागत छ। दिवाकालीन सबैमा भगवानप्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, मनको इच्छा पुरा होस् है। हजुरहरू सबैजनालाई जोडिँदै जाउँ है। अब यो दिव्य द्रोण पर्वका केही कथासारहरू सबैजना जोडिँदै जाउँ। अति दिव्य दिव्य प्रसङ्गमा म पुगेकी छु। कहाँ पुग्यो त म सर्र फेरि भन्छु है, अगाडिदेखि नै भन्छु म। यो चाहिँ सत्यजित वधदेखिबाट नै म भन्दै जान्छु है, जोडिँदै जानुहोला। युधिष्ठिरको रक्षामा सत्यजित बहुतै दृढताका साथ लडिरहेका थिए, तापनि द्रोणाचार्यको शरवृष्टिको उनको अगाडि ढाल पनि गल्दैन थियो भनेको छैन है। यस्तैमा द्रोणले युधिष्ठिरलाई घोडा सारथी रथ युद्ध सामग्रीले समेत एकदम रित्तो बनाएर छोडिदिए। सो देखेर सत्यजित युधिष्ठिरको रक्षा गर्न भनी के अगाडि बढेका थिए, उनलाई बाणै बाण चखाएर द्रोणले बिचैमा रोकिदिए। हेर्नुहोस्, द्रोणाचार्यले बाणै बाण चखाएर बिचैमा रोकिदिए। तैपनि उनले यथासाध्य यत्न गर्दै द्रोणसँग लड्न छाडेनन् है, लड्न छाडेनन्। उनले द्रोणको रथलाई आफ्नो बाणै बाणले छोपिदिए। हेर्नुहोस्, यस्तैमा उनले कौरव सैन्यलाई मार्न पनि बाँकी राखेनन्। उनको वीरता त्यस बेला तारिफ लायक थियो। उनका बाणहरू द्रोणका बाणद्वारा काटिएर उछिटिँदा पनि कयौँ सैनिकहरू ढुनमुनिन्थे। हेर्नुहोस् है, आखिरी द्रोण जस्ता महान पराक्रमी धनुर्विद्याका सर्वप्रथम आचार्यको अगाडि बिचरा भुसुना जस्ता सत्यजितको के जोर चल्थ्यो त? द्रोणाचार्य सम्पूर्ण सिकाउने नै अर्जुनलाई सिकाउनेसम्म उनै हुन्। हेर्नुहोस् है, उनलाई देख्दा देख्दैमा एकाएक द्रोणले आफ्नो तीक्ष्ण बाणद्वारा हात काटेर हेर्नु शिरै समेत उनको धडबाट अलग गराएर छोडिदिए, आफ्नो शरीरबाट अलग गराएर छोडिदिए। यस प्रकार सत्यजितको वध भएको देखेर युधिष्ठिरलाई असह्य भयो। उनी कहिल्यै प्रकट नगरेको शक्ति निकालेर द्रोणसँग लड्न थाले है। सत्यजित हेर्नुहोस् है, लड्न थाले। गुरु शिष्यको घमासान युद्ध। हेर्नुहोस् त, यो महाभारतको युद्ध त बडा अद्भुत छ। हेर्नुहोस्, गुरु शिष्यको आफ्ना दाजुभाइ दाजुभाइको युद्ध लडाइँ घमासान छ। हेर्नुहोस्, यस्तो छ युद्ध भइरहेछ। परस्परको प्रहारलाई परस्परको विफल गराउने चेष्टामा दुवै एक से एक अगाडि बढेका देखिन्थे। दुवै पक्षमा गर्दा वर्षा तराबर अनेकौँ प्रकारका शस्त्र अस्त्रहरू चलिराखे। कयन काटिए, युधिष्ठिर कति काटिए, कति त धुल्लो पिठो भयो भनेको छ, धुल्लो पिठो नै भनेको छ यहाँ। हेर्नुहोस् है, यस्ता कुराहरू छन्। अन्तमा युधिष्ठिरको शक्ति मन्द हुँदै आयो। हेर्नुहोस् त, युधिष्ठिर र यहाँ त द्रोणाचार्य बिच पो युद्ध छ त। हेर्नुहोस् है, उनी निराशाको अवलम्बन गर्दै भाग्ने दाउ खोज्न थाले। यत्तिकैमा सहसा सुशर्मालाई परास्त गरी फर्केका अर्जुन आइपुगे है। सुशर्मालाई परास्त गरेर अर्जुन आइपुगे, दौडँदै हस्याङ फस्याङ गरेर के के हुँदैछ भनेर अर्जुन आइपुगे। उनी आइपुग्नु के थियो, उनले युद्धले झन् झन् उग्र रूप धारणा गरे। हेर्नुहोस् है, कस्तो युद्ध छ यो महाभारतको। हेर्नुहोस् त, अहिले द्रोण पर्व सुरु भइरहेछ है। हजुरहरूलाई मैले जानकारी दिएको महाभारतको अहिले द्रोण पर्व हो, भीष्म पर्व सकिसक्यो है। त्यसपछि अर्जुन नै गुरु द्रोणको जवाब दिन थाले, अर्जुन नै थाले। हेर्नुहोस् है लडाइँमा। अब यस प्रकारले साँझसम्म लगातार युद्ध चलिरह्यो। सूर्यास्त हुनासाथ युद्ध बन्द गर्ने बिल्कुल बिगुल लाग्यो। दुवैतर्फ सैन्य आफ्नो आफ्नो शिविरतर्फ फर्किए। दुवैतर्फका सेनाहरू चाहिँ आफ्ना आफ्ना शिविरतर्फ फर्किए। अब यहाँ भगदत्त मारिएको प्रसङ्ग छ है द्रोण पर्वमा। भोलिपल्ट प्रातःकालदेखि नै फेरि युद्ध आरम्भ भयो। अघिल्लै दिनको जस्तै गरी सुशर्माले फेरि अर्जुनलाई घेरा दिए। उनीहरू दुईमा घमासानको युद्ध चल्न थाल्यो है। अर्जुन र कुबेर सुशर्माले घेरा दिए। आजको युद्धमा राजा भगदत्तले ठुलो वीरता देखाए। हेर्नुहोस् है, ठुलो वीरता देखाए भगदत्तले। उनको 10,000 हात्तीको जस्तो बल, उनको 10,000 हात्तीको जस्तो बल भएको एक हात्ती थियो। हेर्नुहोस् है, एक हात्ती थियो। त्यस हात्तीले पनि अर्जुनको सैन्यलाई कुल्ची मिल्ची धुल्लो पिठो गराउन बाँकी राखेन, धुल्लो पिठो गराउन बाँकी राखेन। यस्ता यता पनि अर्जुनको सैन्यलाई कुल्ची मिल्ची बाँकी राखेन, यता भीमसेन पनि उत्तिकै वीरता देखाइराखेका छन्। हेर्नुहोस् है, यता भीमसेन पनि उत्तिकै वीरता देखाइराखेका छन्। उनले गदाको एक दनकमा त्यस हात्तीलाई कुइँ कुइँ गराउँदै कोसौँ दूर पुग्ने गरी भगाइदिए, धेरै टाढा पुग्ने गरी भगाइदिए। यतातिरको यो घमासानको आवाज अर्जुनको कानसम्म पनि पुग्यो, अर्जुनको कानसम्म पनि पुग्यो। उनी समेत सुशर्मालाई त्यसै छाडेर यतै झमटा मार्न आइपुगे, झमटा मार्न आइपुगे। त्यस बेलासम्म सुशर्माका 18,000 सैनिकलाई उनले यमलोक पठाएका थिए। ल हेर्नुहोस् है, अब यो भगदत्तसँग युद्ध भइरहेछ, बडा मार्मिक कथा आइरहेछ। हजुर सबैजना जोडिँदै जानुहोस् त, एकपटक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। यो गार्गी चौलाका युट्युब च्यानलबाट लाइभ भइरहेछ, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। एक घन्टा आनन्दसँग बस्छु म लाइभमा र के के कथा आउँछन् है, यो चाहिँ सार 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 बताइरहेको छु मैले। यो विस्तृत रूपमा म पछि पनि फेरि पनि आउँछु, म फेरि आदि पर्वदेखि म सुरु गर्छु। हजुरहरू नआत्तिनु होला, यति दिव्य कथाहरू हजुरहरूले सुन्न पाउनुहुन्छ। यो च्यानललाई माया पनि गर्दै जाउँ है, लाइक सेयर सब्सक्राइब तिनवटा काम चाहिँ हजुरहरूले गर्दै जाने है। ल हेर्नुहोस् है, भगाइदिए। यतातिरको घमासानको आवाज अर्जुनको कानसम्म पनि पुग्यो। उनी समेत सुशर्मालाई त्यसै छाडेर यतै झमटा मार्न आइपुगे। त्यसै बेलासम्म सुशर्माका 18,000 सैनिकलाई उनले यमलोक, 18,000 सैन्य चाहिँ के भएछन् त, यमलोक पठाइसकेका थिए। उनको त्यो वीरता देखेर श्रीकृष्ण पनि प्रसन्न भई उनको प्रशंसा गर्दै रथ हाँक्नुभयो है। वीरता देखेर रथ हाँक्नुभयो। उहाँले हाँकेको अर्जुनको रथ सरासर गएर भगदत्तको सामुन्ने उपस्थित भयो। हेर्नुहोस्, अनि अर्जुनको र भगदत्तको परस्परमा घमासान मचिन थाल्यो। अर्जुन र भगदत्तको हेर्नुहोस् है, घमासान युद्ध मचिन थाल्यो। अर्जुनले भगदत्तको धनु नै काटिदिए। अब बडा युद्धको चाहिँ बडा प्रसङ्ग आइरहेछ है, जोडिँदै जानुहोला। उनको हात्तीलाई पनि थिलथिलो गराए। भगदत्तको सातो पुत्लो उड्यो। उनी निरुपाय भएर बच्ने उपाय सोच्न थाले। उपाय नै छैन, अब के गर्ने, उपाय सोच्न थाले। अन्त्यमा उनले अरू उपाय केही नदेखी आफ्नो अङ्कुशमा नारायण अस्त्रको मन्त्रको प्रयोग गरे है। नारायण अस्त्रको मन्त्र प्रयोग गरी सोही अस्त्र अर्जुनको उप प्रहार गरे है। सो नारायण अस्त्र अर्जुनको शरीरमा वज्र न आँटेको थियो नारायण अस्त्र। सो देखेर झटपटी कृष्णले अगाडि सरेर अर्जुनलाई बचाउँदै छातीमा त्यस अस्त्रलाई थापेर रोक्नुभयो, आफैले रोक्नुभयो। उहाँको छातीमा पुग्न साथ त्यो अङ्कुश वैजयन्ती माला बनेर लड्केको थियो। श्रीकृष्णको यो अद्भुत लीला देखेर अर्जुनले भन्नुभयो, भगवान हजुरले आफ्नो प्रतिज्ञा विरुद्ध यो काम किन गरिबक्सेको? होइन, भगवान्ले त प्रतिज्ञा गर्नुभएको थियो नि त, म अस्त्र लिने छैन, म अस्त्र शस्त्र लिने छैन भनेर भगवान् कृष्णले त पहिले प्रतिज्ञा गर्नुभएको छ। अनि अर्जुनलाई चिन्ता लाग्यो, भगवान्ले आफ्नो प्रतिज्ञै त्यागेर किन युद्ध गर्नु पर्यो र? अर्जुनले सोध्नुभयो, हे भगवान्। श्रीकृष्णले भन्नुभयो, सुन्यो अर्जुन, यो अङ्कुशमा नारायण अस्त्रको प्रयोग गरिएको थियो। त्यो अस्त्रलाई म सिवाय कसैले रोक्न सक्दैन, म बाहेक कसैले रोक्न सक्दैन। नारायण अस्त्र त शक्तिशाली अस्त्र हो, मैले नरोकेको भए तिम्रो कामै तमाम, तिमी सखाप भइसक्थ्यौ अहिले। भगवान्लाई थाहा छ त, हामीले जान्ने भए, बिचमा जान्ने भएर हुन्छ र हजुर, के गर्ने हो, कसलाई के गर्ने हो, सबै भगवान्को हातमा छ, कसैको कसैको जिम्मा यहाँ छैन। हेर्नुहोस्, मैले न कामै तमाम भइहाल्थ्यो, तिम्रै रक्षाको खातिर आज मैले यो काम गर्नु पर्यो, तिम्रै रक्षाको खातिर आज मैले यो काम गर्नु पर्यो। यो सुनेर अर्जुन चुप भए। हेर्नुहोस्, यो सुनेर अर्जुन चुप लागे। केही बेर युद्ध भएपछि भगदत्त र उनको हात्ती समेत अर्जुनको बाणद्वारा घायल भएर रणभूमिमा गिरे। हेर्नुहोस्, हात्ती सहितै सबै रणभूमिमा गिरे। यस प्रकार भगदत्त घायल भएपछि शकुनीका दुईजना अचल र वृषक नामका पुत्रहरू, शकुनीका हेर्नुहोस् है, शकुनीका दुईजना अचल र वृषक नामका दुई पुत्रहरू अर्जुनको सामना गर्न भने अघि सरे। शकुनीका छोरा दुईटा के रहेछन्? अचल र वृषक नामका दुईटा पुत्र है। यो चाहिँ याद पनि गरिराख्नु होला नाम, शकुनीका दुईटा छोराको नाम। अघि सरे ती दुवैजना बडा मायावी थिए। तिनीहरूले हुनेसम्म आफूले जाने भरको माया फैलाई अर्जुनलाई व्याकुल तुल्याउने चेष्टा गरे शकुनीका छोराहरूले। तर वीर अर्जुनका सामने तिनको माया जाल कैँचीले काटेको जाल जस्तै बिल्कुलै विफल भयो। अर्जुनको सामुन्ने तिनीहरूको पनि केही लागेन। हेर्नुहोस् है, बिल्कुलै भयो। देख्दा देख्दै क्षणभरमा अर्जुनले ती दुवैजनालाई आफ्ना बाणले चोट चखाएर सिरै समेत उछिटिने गरी इहलोक बिदा गर्दै मारे अर्जुनले। ल शकुनीका दुईटा छोरा सखा पारे लडाइँ मैदानमा। ल यो चाहिँ द्रोण पर्व है, द्रोण पर्व, महाभारतको द्रोण पर्वको कथा। सखा पार्दी क्षणभरमा ती चोट खाएर सिरे। त्यसपछि अर्कातिर त्यसै बेला भीमसेनका परम मित्र नील नामक एक राजाको अश्वत्थामाको साथ भिडन्त परिरहेको थियो। त्यस युद्धमा राजा नीलले पनि युद्ध गर्दा गर्दै अश्वत्थामाद्वारा वीरगति प्राप्त गरे। यति हुँदाहुँदै झम्के साँझ हुन थाल्यो। युद्ध बन्द भयो। बजेको बाजा दुवैतर्फ सैन्यहरू आफ्ना शिविरतर्फ लागे। त्यस दिनको युद्धमा पाण्डवहरूका साथ शल्य, अब है शल्य, कृपाचार्य, कृतवर्मा, शकुनी अनि भीमसती यी आदि अनेक वीरहरू लडेका थिए। असङ्ख्य वीरहरू मारिए, कयन वीर घायल भए, किन्तु सफल केही हाता लागेन। हेर्नुहोस् त, कति मरे, हाता सफल केही लागेन। न द्रोणाचार्यको प्रतिज्ञा पूर्ण भयो, न दुर्योधनको अभिलाषा पूर्ण भयो। युधिष्ठिर कसैबाट पनि पक्रिन सकेनन्। नाहक असङ्ख्य वीरहरूको मात्र संहार भयो, असङ्ख्य वीरको मात्रै संहार भयो। शिविरमा गएर आवश्यक भोजन आदिको उपरान्त सदाका चाहिँ कौरवहरूको सेना बस्यो। सबै सभासदहरू यथास्थानमा बसेपछि दुर्योधनले निकै आवेशमा परेर नै गरी दुर्योधन द्रोणाचार्यसँग भने, हे गुरुदेव, अब हेर्नुहोस् है, अब झगडा दिउँसभरि लडाइँ गर्ने, बेलुका संवाद गर्ने, कस्तो बडा अनौठो युद्ध छ हेर्नुहोस् त। भने, हे गुरुदेव, हजुर सेनापति बनेर युधिष्ठिरलाई पक्रेर ल्याउला भनी प्रतिज्ञा गर्नुभएको 2 दिन भयो। सो प्रतिज्ञा पूर्ण नभएको देखेर हजुरको कुरामा मलाई भ्रम हुन लागिरहेछ। हजुरको वीरताका अगाडि यो कुनै ठुलो कुरो थिएन गुरुदेव, किन आज यस्तो भयो? परन्तु अब म सम्झन लागेको छु कि हजुर मलाई शत्रुभन्दा पनि ज्यादा ठान्ने, पाण्डवर ज्यादा प्रेम राख्ने गर्नुहुँदो रहेछ। मलाई लाग्यो हिजो अस्तिको सङ्ग्राममा हजुरले कयौँ पटक पन्जामा परिसकेका युधिष्ठिरलाई पनि छोडिदिनु भयो। हेर्नुहोस् त, कस्तो भित्रबाट हेर्नुहोस् न, गुरुसँग अब अर्जुनको संवाद हुन लाग्यो। छोडिदिनु भयो, यसको कारण के हो गुरुदेव? हजुर जस्तो द्विजकुलभूषण महापुरुषबाट यस्तो होला भन्ने कदापि ठानेको थिइनँ। नजाने हजुरले किन त्यस्तो प्रतिज्ञा गर्नुभयो जुन प्रतिज्ञा पुरा नै हुन सक्दैन। किन त्यस्तो प्रतिज्ञा गरिबक्से हे गुरुदेव? दुर्योधनको यो अधिक्षेप छेडयुक्त कुरा सुनेर द्रोणको हृदय काँपेर उठ्यो। दुर्योधनले बोलेको कुरा हेर्नुहोस् है। अपमानको तेजिलो आँस र लाञ्छनाको वचनले गर्दा उनको चेहरा नै तमतमाउन लागे जस्तो देख्यो। अपमान गर्यो क्या गुरुको, हेर्नुहोस् है दुर्योधनले, पापीले। केही बेर त जवाफै नदिई चुप लागे। पछि सम्हालेर उनले भने, राजन, आजको यो तपाईँको वचन अन्यायमूलक हुन लागिरहेछ। मैले युद्धमा गर्न सकेसम्म कुनै प्रयत्न बाँकी राखेको छैन। मैले युद्धमा गर्नसम्म बाँकी मैले केही राखेको छैन। यदि म उप तपाईँको त्यस्तै विश्वास छ भने निसन्देह भन्छु कि कौरवहरूको बिना समय नजिकै आइपुगेछ। अब कौरवहरूको विनाशको समय नजिक आइसक्यो, मलाई यो लागिसक्यो। अब हे दुर्योधन, तिम्रो वचन सुन्दाखेरि नै मलाई लागिसक्यो, संहार हुन्छ तिमीहरू। गुरु द्रोणाचार्यले भन्नुभयो। हेर्नुहोस् कति अद्भुत कथा छन् है। यो चाहिँ द्रोण पर्वको कथा है। हजुरहरूलाई शङ्का लाग्ला, म यता पनि राखिरहेको छु मोबाइल, त्यसै नै उता पनि भन्नु पऱ्यो नि। हजुरहरू बुझ्नुभयो। हजुर सबैले एकचोटि लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न, एक लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। गुरु द्रोण यसरी क्रुद्ध भएको देखेर दुर्योधन केही सम्हालेर नम्रता साथ उनलाई शान्त गराउँदै भन्न थाले, होइन गुरुजी, हजुरलाई यो भक्त कस्तो सङ्कटमा परिरहेछ त्यसको खबर केही छैन। आफै देख्नुहुनुहुन्छ कि पाण्डवद्वारा हाम्रो कस्तो दुर्दशा भइसक्यो। यिनै सबै विफलताबाट व्याकुल भएर मैले सो कुरा बिन्ती गरेको हुँ। सबै कुराबाट विफलता भएर मैले सो कुरा बिन्ती गरेको हुँ। मेरो आशय हजुरलाई छेडछाड गरौँ भन्ने होइन, हजुरको अपमान।